न त।
हिँड्नु हिँड्नु, म तपाईँ बनाइदिन्छु भिडियो, ल जानु तपाईँ।
भनेको सुनेको अनुसार यो पारिपट्टिको गाउँ छ नि, त्यो जहिले पनि त्यहाँ गाई गोठालो थियो अरे क्या।
हजुर हजुर। मन्दिर।
फाइनली गाइज, हामी चाहिँ यहाँ भोर्ले झरनामा आइपुगिसक्यो। Hello everybody, ladies and gentlemen, welcome to my new vlog, देउलाङ जात्रा।
आज चाहिँ देउलाङ जात्रा हैन, देउलाङश्वरी महादेवको मन्दिरमा हैन, सबैजना धेरै जस्तो यहाँ भक्तजनहरू देखिरहेको छु पूजापाठ गर्नको लागि आउनुभएको हैन। र आज चाहिँ सुरुवात दिन हो हैन। यतिखेर भन्दा पनि बेलुका चाहिँ यहाँनिर पुरा रमाइलो हुन्छ अरे हैन। पुरा नाच्ने गाउने यस्तै रमाइलो हुन्छ अरे हैन। तर म बेलुका भने चाहिँ यहाँ बस्दिनँ हैन। जस्तै देउलाङश्वरी महादेवको मन्दिरमा मात्रै नभएर म चाहिँ गोङ्गुर खोला र भोर्ले झरनातिर पनि रमाइलो गर्न गइरहेछु हैन। त्यताको नि म भ्लगहरू बनाएर यही भ्लगमा हालेको छु हैन। सबैले हेरेर साथ दिनु होला, एकदम रमाइलो छ आजको नि, एकदम गुड इन्टरटेनमेन्ट छ हैन। सबैले हेरेर साथ दिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला हैन। यदि तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भ्लग चाहिँ एकदम दामी छ, रमाइलो छ। यहाँ चाहिँ हेर्नु होला हैन, त्रिशूलहरू कति धेरै थुपारेर राख्नु भएको छ क्या, पुरा चाङ लगाएर। अम्मो कति हो कति यहाँ त, ओ my God, कहाँ कहाँको मान्छेहरूले चढाउनु भयो होला यहाँ त्रिशूल। यहाँ चाहिँ टन्नै रहेछ हौ, टन्नै।
मन्दिर जात्रा पनि रहेछ त आज, म त अब फर्किन लाग्यो अब।
यहाँ यो देउलाङश्वरी मन्दिर चाहिँ कसरी यहाँ उत्पन्न भयो, देउलाङ यो यहाँको भगवान कसरी उत्पन्न भयो, कसरी थाहा भयो त यहाँ मान्छेलाई यहाँ चाहिँ देउलाङश्वरी महादेव हुनुहुन्छ भनेर भन्ने चाहिँ मैले यहाँ एउटा अङ्कललाई सोधिरहेको छु होइन। उहाँले पुरै बताउनुहुन्छ होइन यहाँको कहानी। पुरै यो भिडियो चाहिँ होइन पुरै हेर्दै जानु होला, यहीँभित्र छ होइन। यो कसरी उत्पन्न भयो, कसरी यहाँ थाहा भयो यहाँ मान्छेहरूलाई होइन यहाँ भगवान् छ भनेर, त्यो चाहिँ सबै यहाँनिर छ। पुरा भिडियो हेर्दै जानु होला कन्टिन्यू होइन। त्यसमा चाहिँ सबै बताएको छ यो कसरी उत्पन्न भयो, सबै यहीँ छ डिटेल्स।
कसरी यहाँनिर यो देउलाङश्वरीमा चाहिँ कसरी उत्पन्न भयो यो देउता?
यो भनेको सुनेको अनुसार यो पारिपट्टिको गाउँ छ नि, त्यो जहिले पनि त्यहाँ गाई गोठालो थियो अरे क्या, गोठ थियो अरे।
हजुर हजुर।
अनि त्यहाँ गोठ भएको बेलामा चाहिँ अनि त्यहाँबाट चाहिँ गाईको दुना थियो। अनि गाई दुना हुन्थ्यो, त्यहाँबाट गोठालोले कहिले पनि दुध नदिने। अनि त्यहाँबाट चाहिँ अब बाछालाई पनि नदिने, गोठालोले पनि नदिने अरे।
हजुर।
अनि त्यहाँबाट चाहिँ बाँधेको ठाउँमा जहिले पनि अब भनौँ न राति यसो फुत्केर जान्थ्यो अरे। अनि फुत्केर गइसकेपछि यो गोठालो चाहिँ अब रिसले चुट भयो नि त, यो गाई कहाँ जाँदो रहेछ भनेर चाहिँ सँगसँगै पछि गरेर हिँड्दाखेरि कोसीमा पुगेर क्या, त्यो कोसीमा भनौँ न त्यहाँ हात खुट्टा यसो चाहिँ पस्ने बित्तिकै त्यहाँबाट कोसी त उम्फोको उम्फै उँधोको उँधो रोकेर बाटो खुलेर चाहिँ अनि गाई यता खोला तर्यो, कोसी तर्यो। अनि त्यहाँबाट कोसी तरेर गइसकेपछि त्यहाँबाट चाहिँ गोठालो त्यो पुच्छर सँगसँगै समातेर चाहिँ त्यो गाई सँगसँगै आयो।
पछि पछि आयो।
पछि सँगसँगै आएर कहाँ जान्छ भने यहाँको भनौँ यो शिलामा चाहिँ अनि दुध भएको दुध यो सबै चोहेर चाहिँ खाली गरेर फेरि फर्किँदो रहेछ क्या। फेरि गाई चाहिँ गाई दुधहरू सबै यहाँनिर झारेर फेरि फर्किने।
ए गाई, ए गाईको आफ्नो त्यो दुधहरू
त्यहाँबाट फेरि त्यो कोसी जस्तोको त्यस्तै उम्फोको उम्फै उँधोको उँधै बाटो यसो छुटेर बाटो दिइसकेपछि अनि त्यहाँ गाई त्यहाँबाट ठ्याक्क फेरि जस्तोको त्यस्तै माथि फेरि त्यो दाम्लो फेरि जस्तो मान्छे बाने यसो गरेर राख्दो रहेछ क्या।
ए जस्तोको तस्तै।
जस्तोको त्यस्तै त्यो भइसकेपछि अन्त यहाँनिर चाहिँ यसरी चाहिँ भनौँ न दुध दिँदो रहेछ भने यो चाहिँ पहिले के न के देउताको शिला हो, यो के न के भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ यो देउथान भन्ने कुरा पत्ता लगाएर कि पहिला सतयुगमा 50 यो धेरै भनौँ न सतयुग भन्दाखेरि नि अब यो पहिला यो धेरै पुरानो वर्ष होला, अब 2000 3000 वर्ष पहिला कुरा होला यो। त्यो कथा यहाँको यसो छ।
पहिलाको कथा चाहिँ यस्तो छ, यसरी चाहिँ यहाँ पत्ता लाग्यो यहाँ मन्दिर छ भनेर।
अनि त्यहाँबाट यो मन्दिर भनेर पत्ता लाग्यो कि यो देउथान हो भन्ने कुरा पत्ता लाग्यो कि त्यसरी थाहा भएको यो महादेव नै यही हो।
हजुर हजुर। यो देउलाङश्वरी महादेव बनायो नि हजुर।
अब दुध खाने भइसकेपछि दुध दिने दिएपछि महादेव हो नि त, यो हो नि त, यो कुरा थाहा भयो।
यसरी चाहिँ उत्पन्न भयो यहाँ।
उत्पन्न यहाँबाट थाहा भयो। उत्पन्न त पहिले सधैँदेखि नै होला, तर थाहा चाहिँ त्यसरी पायो।
हजुर। ए अँ, पत्ता चाहिँ त्यसरी लाग्यो यहाँ यस्तो रहेछ भनेर चाहिँ।
पत्ता चाहिँ त्यसरी लाग्यो। पत्ता चाहिँ त्यसरी लाग्यो,
देउलाङश्वरी महादेव यहाँ रहेछ भनेर पत्ता चाहिँ त्यसरी लाग्यो, गाईले लगायो पत्ता भनौँ न।
त्यसरी लाग्यो। गाईले पत्ता लगाइदियो।
हजुर।
त्यो गाईको पछाडि गएर त्यो धेरै पछाडिसम्म यो गाईको टाउको हड्डीहरू त्यहीँ थियो अरे भन्ने चाहिँ सुनेको थियो। पछि अब कुनै चोरले चोरेर लग्यो अथवा के गर्यो त्यो थाहा भएन। शिला ढुङ्गा चाहिँ त्यही नै हो त्यो।
ए देउलाङश्वरी उत्पन्न भएको यसरी।
पत्ता जब त्यसलाई चाहिँ चिनेको चाहिँ त्यसरी बुझेको, नभए थाहा भएको चाहिँ नभए सधैँ अब यो ढुङ्गा त पुर्खौँ सधैँ सृष्टि पालादेखि नै होला नि यो।
हजुर हजुर, यहाँ थाहा भएको चाहिँ।
अब यस्तो त कति छ नि त्यहाँ ठाउँ ठाउँमा, अब यो थाहा नभएको कति हो न। अब जो त हामीले यो सोचौँ यो हिमाल भनेको जुन जो भनौँ न यो शिव भगवान् एउटा कसो भनेको यो जहाँ सम्झ्यो त्यहीँ हुन्छ कि, त्यो भएर हिमालमा चढ्नु हुँदैन भन्ने कारण त्यही हो।
हजुर हजुर हजुर।
त्यो फोलीफाप राम्रो हुँदैन, त्यो लड्ने चिप्लिने हावा हुरी असिना त्यसले फोलीफाप कहिले राम्रो, सहीसम्म त्यहीँ नै मर्ने सम्भाव हुन्छ, त्यो हुन्छ नि त।
हजुर।
त्यो त महादेवको भनेको कथा त्यही हो।
हजुर हजुर।
मेरो बदम पनि भिडियो खिच्न थाल्नु क्या हो त। कुरो स्याझ्यान।
हामी चाहिँ अहिले फाइनली गोङ्गुर बजार आइपुगिसकेका छौँ होइन। यता चाहिँ गोङ्गुर खोला भन्छ भन्न चाहिँ होइन।
गोङ्गुर बजार आइपुगिसकेका छौँ होइन। को को हुनुहुन्छ यहाँ गोङ्गुर बजारबाट यो भ्लग हेर्दै हुनुहुन्छ भनेदेखि कमेन्ट गर्नु होला, म गोङ्गुर बजारबाट हो भनेर होइन। तपाईँहरू यदि यहाँबाट गोङ्गुर बजारबाट हेर्दैछु भने प्लिज कमेन्ट गरिदिनु होला, सब्सक्राइब त गर्नु भइहाल्छ होइन। रमाइलो रहेछ जे भए पनि ठाउँ एकदम बबाल रमाइलो छ गोङ्गुर होइन। पुरै यहाँ पहाडै पहाड होइन, यताउता हेर्दाखेरि। तपाईँहरू पनि यहाँ जानु भएको छ भने एकचोटि जानु होला, एकदम रमाइलो छ, बजार छ होइन। उता यहाँनिर एउटा पुल छ, झुलुङ्गे पुल, बबाल रमाइलो हुन्छ फोटोसोटो खिच्नुलाई। हिमाल सिमाल देखिन्छ पर, हेर्नुहोस् होइन। रमाइलो छ जे भए पनि, गोङ्गुर पनि रमाइलो लाग्यो। यहाँबाट उतै गयो भने चाहिँ होइन छेछे झर्ना हुँदै लामबगरसम्म पुगिन्छ होइन।
कहाँसम्म जाने हौ?
तर हामी लामबगर चाहिँ अहिले जाँदैनौँ, छेछे झर्ना नि अहिले जाँदैनौँ होइन।
उता त धेरै टाढो छ नि है।
हामी चाहिँ यही गोङ्गुर बजार भिजिट गरेर चाहिँ फर्किनेछौँ होइन।
भोटले कति टाढो छ?
बबाल रमाइलो छ, रमाइलो भइरहेछ होइन।
भोरले होइन छेछे झर्ना भन्छ त्यसलाई।
ए हो, त्यो चाहिँ कति टाढो छ?
छ यहाँबाट अझ।
ल गाइज, अबको हाम्रो यात्रा भनेको चाहिँ यहीँसम्म हो होइन। भ्लग त अझै बाँकी छ, कन्टिन्यू हेर्दै जानु होला होइन। भोरले झर्नातिरको क्लिपहरू लिनै बाँकी छ, किनकि अघि हामी सुई सुई यता आयौँ, त्यतातिर अलि रमाइलो नगरिकन फर्किँदाखेरि रमाइलो गरेर जाने भनेर होइन। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होइन। अझै पनि फर्किने भन्दा नि अब हामी खाजासाजा खान्छौँ यहाँनिर होइन। खाजासाजा खाएर होइन यतातिर पहिला हामी यो झुलुङ्गे पुल छ यहाँ लामो होइन, त्यहाँनिर गएर फोटोसोटो खिच्ने यताउता कार्यक्रम गर्छौँ होइन। त्यो कार्यक्रमपछि हामी खाजा खाएर फर्किन्छौँ है गाइज, कन्टिन्यू। यो चाहिँ गोङ्गुर बजारको झुलुङ्गे पुल हो होइन, भाइरल पुल हो होइन। यहाँ चाहिँ खतरा रमाइलो हुन्छ होइन। यहाँ चाहिँ फोटोसोटो सुट गर्नको लागि, खिच्नको लागि एकदम बबाल रमाइलो छ।
के डराएर फर्केर आएको भाइ चाहिँ
हेर्नु न यहाँ।
हल्लिँदो रहेछ नि भइरहेछ।
हो?
बिस्तारै हिँड्दैन, यस्तो यस्तो गरेर हिँड्छ कि फेरि।
ल हिँड बाबु,
हिँड्दैन फेरि बिस्तारै न, यो बच्चा चल्छ अहिले।
हिँड्नु न उता,
हिँड्नु हिँड्नु, म त बनाउँछु भिडियो, ल जानु तपाईँ।
म बनाइहाल्छु नि। म आफ्नो बनाउँदिनँ, अरूहरूको मात्रै बनाउने हो नि।
ए अरूको मात्रै बनाउने हो?
यहाँ भगवान् रहेछ।
राजा।
गोङ्गुर झोलुङ्गे पुल, गोङ्गुर बजार यता। यसरी टिकटक बनाउनु पर्ने रहेछ गाइज। यसरी हेर्नु त यहाँनिर नाचिरहेछ। के झऱ्यो तल? कहाँबाट झऱ्यो? ए फाइनली गाइज, हामी चाहिँ यहाँ भोरले झर्नामा आइपुगिसकेका छौँ। लास्टै रमाइलो भइरहेछ, झर्ना यस्तो छ। यता हुनुहुन्छ हाम्रो राम दाई।
यस्तो छ यहाँ पहाड माथिबाट झरना झरिरहेछ होइन। रमाइलो छ जे भए पनि। भोरले झरना। बाइक आइरहेछ, भिज्ने भयो बाइक। यस्तो छ भोरले झरना। यहाँ हाम्रो ढोसक दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यस्तो छ झरना चाहिँ होइन। कस्तो लाग्यो तपाईँलाई झरना, यता हेरेर भन्नु न।
एकदम राम्रो अनि रमाइलो।
हो, यस्तो छ होइन। यहाँ चाहिँ फोटो सोटो टिकटक सिकटक बनाउने कार्यक्रम भइरहेछ। यस्तो छ, पुरा बबाल छ क्या यहाँ चाहिँ, बबाल होइन। हेरौँ न, खासै ठुलो छैन होइन। यो चाहिँ बर्खामा चाहिँ एकदम ठुलो हुन्छ भनेदेखि अहिले चाहिँ अलिकति सानै छ होइन। बर्खामा चाहिँ एकदम ठुलो हुन्छ, यहाँनिर डर लाग्दै हुन्छ होइन, यति छेउमा पनि जान सकिँदैन, हावाले पुरै हाने हुन्छ यता होइन। यस्तो हुन्छ। यहाँनिर बोर्ड चाहिँ ढालेर छैन गाइज, यो बोर्ड चाहिँ ए होइन रहेछ, यो अरू के रहेछ, बिस्तारै हिँड्नु भनेर यस्तो केही रहेछ। बोर्ड चाहिँ पारी छ होइन। यस्तो छ, बबाल रमाइलो छ जे भए पनि। यसरी नाचेर टिकटक बनाउने कार्यक्रमहरू हुन्छ होइन। भोरले झरना। यहाँसम्म आउँदो रहेछ पानी त, आम्मामा। यस्तो छ।
यहाँ भोरले झरनामा चाहिँ पुरा टिकटक बनाउने कार्यक्रम सुरु भइसकेको छ गाइज। यसरी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू, हेर्नु होला है। कन्टिन्यू गाइज, कन्टिन्यू, रमाइलो छ।
रमाइलो छ हेर्नु, रमाइलो छ।
यो चोटिको यात्रा पनि बबाल रमाइलो भयो होइन। फेरि फेरि यस्तै योभन्दा पनि गुड इन्टरटेनमेन्ट नयाँ भ्लग लिएर आउँदैछु। अहिलेलाई भने ओके, गुड बाई।